छोराछोरी चाहिँ ठिकमा राखेर चाहिँ कतिखेर भाग्ने भनेर चाहिँ होइन झोली तुमी बोकेर रेडी भएर बस्नुपर्ने अवस्था छ।
आफू चाहिँ
यहाँ 55 लाखको बजेट तलै हालिदिनु भयो होइन। यहाँ धेर पनि पर्दैन थियो तपाईँको, यहाँ माथिदेखि यहाँ अलिकतिसम्म उता तपाईँको पुलले हालेको छ होइन।
यहाँ
त्यहाँदेखि यहाँ जोड्न त कति 50 मिटर पनि छैन नि होइन, लगभग 50 मिटर छ।
लगभग।
50 मिटरमा त्यति हाल्नु भने त खोला त आफ्नो बाटोमा जान्छ। हेरेर चाहिँ बजेट छुट्याउनु पर्ने हो उहाँहरूले होइन। यहाँ कुन ठाउँमा आवश्यकता छ त्यसलाई चाहिँ हेर्नुपर्ने चाहिँ हो। अब अरूले व्यक्तिले भनेअनुसार चाहिँ उहाँहरूले बजेट दिनुहुन्छ कि के हो त्यो त भित्री कुरो त मलाई थाहा छैन होइन, तर उहाँहरूले निहाल्नु चाहिँ पर्ने हो। स्थानीय तहको वडा सदस्यहरू, वडा अध्यक्षहरू ज्यूहरूले चाहिँ हेरेर चाहिँ बजेट छुट्याइदिए चाहिँ राम्रो।
नमस्कार दर्शकबिन, आज इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर 4 मा आएको छौँ, जहाँ चाहिँ आज राति परेको अविरल वर्षाका कारण आज यति धेरै कटानहरू भएको छ। यी कटानले आज यी दुईजना दाजुभाइहरूलाई भरै रातिको पानीले इन्डिया पुर्याउँछ कि भन्ने उहाँहरूको पनि डर छ। एकतर्फ त रातभर निन्द्रा लाग्दैन। यसै सन्दर्भमा तयार बनाएको भिडियो तपाईँहरूमा जस्ता उस्तै राख्ने कोसिस गरेको छौँ भन्दै आजको कार्यक्रममा सुरु गर्न चाहन्छु। नमस्कार दाइ।
नमस्कार,
नमस्कार दाइ, आरामै हुनुहुन्छ?
नमस्कार, एकदम आराम छ।
तपाईँलाई कस्तो लागिरहेको छ अहिले?
मलाई ठिकै लागिरहेछ।
आरामै हुनुहुन्छ।
हजुर,
तपाईँ यही ठाउँमा बसोबास गर्नुहुन्छ। यही कटान भएकोदेखि अलिकति पछाडिपट्टि तपाईँको घर यहाँदेखि अलिकति छानाहरू पनि देखिरहेको छ होइन? राति कसरी निदाउनुहुन्छ?
राति त निन्द्रै लाग्दैन नि तपाईँको। अब यत्रो बाढी आउँदाखेरि यो बाँस लाने बित्तिकै त सकिगयो, अब माथि त झर्न थालिहाल्छ।
मतलब यो बाँसले गर्दाखेरि आज बच्यो यो डाँडा।
अहो,
यो माथि तपाईँहरूको घर, साथै एउटा माङहिम पनि छ, क्रिस्चियन चर्च पनि छ होइन, साथै तपाईँहरूको बस्ती छ यहाँनिर। आज यो कटान भइरहँदाखेरि कुनै जानकारी पनि छैन तपाईँहरूलाई?
छैन छैन,
जानकारी त गराउनु होला यस्तो भयो भनेर।
जानकारी पनि अब सुन्दैनन्, कसरी जानकारी गराउने र?
जब मान्छे इन्डिया पुग्छ तब मात्रै खोज्ने होला होइन, त्यसो भने।
हजुर हजुर हजुर,
तपाईँको घर यहाँदेखि लगभग कति जति पर छ? यो डाँडा भत्किने बित्तिकै तपाईँको घर गम्लाङ गुम्लुङ्गै झर्छ यहाँभित्र जान्छ है?
जान्छ जान्छ, सबभन्दा अगाडि चाहिँ मेरै घर छ भनौँ न।
सबभन्दा पहिले तपाईँको घर झर्छ। राति सुत्नलाई तपाईँ कतिखेर बाढी आउँछ, कतिखेर के हुन्छ हेरेर बस्नुहुन्छ तपाईँ।
हजुर
रातभर बत्ती बालेर निहालेर हेर्नुहुन्छ यहाँनिर खोला कत्रो आयो भनेर।
हजुर हजुर, सालिँदैन हो।
सालिन्दा हो तपाईँको पीडा यो? सालिन्दा यो पीडा भोगिराख्नु परेको छ।
अब तपाईँको बजेट आउँछ, तपाईँको यहाँ पर्दैन, तल पर्छ, माथि पनि पर्दैन, माथि पनि छैन, तलै मात्रै।
यी माथि पर्छ।
अब तल यी नै रोकथाम गरिएन भने त कसरी चाहिँ रहन्छ र यो? अब त्यहीँ पुल छ, अब यहाँनिर भत्किने बित्तिकै त सकिगयो नि, यहीँबाट छिर्छ बिचबाट नि
यहाँनिर भौतिक संरचनाहरू पनि छ दुई तिनवटा, तिनीहरू पनि लाँदैछ यतिखेर होइन?
लाँदैछ।
यस्तो पीडा रङ छ। दाइ तपाईँले म स्वागत गरेँ। तपाईँको घर पनि यहीँ पछाडि होइन?
मेरो यहीँ डाँडै छेउमै छ।
आज रातिको वर्षाले तपाईँले निन्द्रा पक्कै पनि यतिखेर अनिन्दो हुनुहुन्छ। त्यो झझल्कोले तपाईँ एकदम 24 घन्टै स्ट्रेट रहनुभएको छ तपाईँ।
एकदमै एकदमै गाह्रो। म त राति उठेर नि हेरेँ होइन, यो बाँस नहुनु भने तपाईँको हाम्रो यो लानालाई केही टाइम छैन। यहाँ चिम्टे माटो पनि छैन, ढुङ्गा पनि छैन, यहाँ बलौटे मात्रै छ होइन, बलौटे मात्रै छ।
बलौटे नै माटो छ।
यो लाने बित्तिकै तपाईँको सकिगयो। फेरि यहाँ माथि पनि एउटा माघी मन्दिर एकदम ठुलो छ होइन, यहीँ चर्च छ। अनि यहाँ चाहिँ तपाईँको वर्षौँ भइसक्यो, यो उहिले नै तपाईँको 15-20 वर्ष अगाडि होला यो यति हालिदिएको थियो होइन। हाल्ने ठाउँमा हाल्दैन, तपाईँको यो पुलदेखि तलतिर जानु त्यहाँ मजाले उठाएर हालिदिएको छ होइन। यही लग्यो भने तलको मान्छेहरू कसरी बाँच्ने त होइन।
हो।
मेरो भनाइ चाहिँ यहाँ माथि मनमै छेकेर चाहिँ लग्यो भने चाहिँ राम्रो हुने हो होइन।
स्थानीय तहलाई तपाईँ के भन्नुहुन्छ?
स्थानीय तहलाई त अब के भन्ने, उहाँहरूले यहाँ तपाईँको हाम्रो लगभग यो भित्तादेखि यता 1 बिघा जति थियो होला हाम्रो, यो सबै यताकै हो
तपाईँको जग्गा यो जुन अहिले यदि यो पानी बगिरहेको सबै तपाईँको नम्बर हो यो?
बगेको, यो सबै हाम्रो नम्बर त होइन, तर यो यसमा चाहिँ चढेको छ हाम्रो होइन, चढेको छ।
ए, तपाईँको किताबमा चढेको छ।
तर यो अब छैन हेर्नु, यो त गयो गयो अब घरै जाने बेला भयो। यो बाँसहरू रुखहरू नहुनु भने यो एक वर्षमा यो सिद्ध्याउँछ हाम्रो होइन। अनि त्यही भएर चाहिँ अब
तर आज बाँसहरू त खोलाको यो जुन पानीसँगै बसिरहेछ नि तलै,
बसे त तपाईँले देख्दै हुनुहुन्छ होइन, पानी नै बग्दैछ, बाँस पानीभित्रै बसेको छ होइन।
पानीभित्रै बसेको छ आज।
यो बाँस नहुनु भने यो हामीले बाँस नरोपेको हुन्थ्यो भने यो आज रातभरिमा हाम्रो घरै लान्थ्यो। अनि माथि यत्रो मान्छे कहाँ पुऱ्याउँछ थाहा हुँदैन थियो होइन।
घर मात्रै होइन, मान्छे कहाँ पुऱ्याउनु थाहै हुँदैन।
अनि यो कुरालाई चाहिँ ध्यानमा राख्नुपर्ने हो स्थानीय तहहरूले, बुद्धिजीवीहरूले होइन। अब यहाँ हामी खोला डिलमा छौँ, कति पीडा छ हामीलाई मात्रै थाहा छ। बजेट आएको बजेट त तपाईँको यता तल तल पार्नुहुन्छ उहाँहरूले, हिजो अस्ति नै पार्नुभयो 50 होइन। तर त्यो म पनि गएको थिएँ, त्यो मिटिङमा गएको थिएँ, त उहाँको अब बाटो टाटो भनौँ न, उहाँहरूले उधै बजेट पार्नुभयो, उधै हाल्नुभयो। तर जुन ठाउँमा आवश्यकता छ त्यहाँ चाहिँ हाल्नुपर्ने हो क्या मेरो विचारमा चाहिँ।
र यसको यो एरियामा भौतिक संरचनाहरू पनि बनेको छ, जस्तै एउटा माङहिम छ, एउटा चर्च छ होइन, साथै यहाँनिर बस्ती पनि छ यहाँनिर होइन।
बनेको छ नि, माङिम छ, चर्च छ, बस्ती छ,
त्यो बस्ती कतिखेर झरेर इन्डिया पुग्छ त्यो थाहा छैन होइन।
त्यो थाहा छैन हेर्नु। अब यो डिल जाने बित्तिकै तपाईँको यहाँ न ढुङ्गा माटो छ न चिम्टे माटो छ, यो बल्लै मात्रै हो। बाटो खोलाले बनाएपछि सक्यो क्या त्यो रातो रातो। अहिले हेर्दा यतिको देखिन्छ, भोलि बिहान आउनु तपाईँ यो सबै झरेको हुन्छ क्या रुख।
यो वर्षौँ नि यस्तै हो। अब तपाईँलाई भने नि यहाँ एक बिघा जति त हाम्रो यतै जग्गा थियो, 4-5 वर्षको अवधिमा यो सकेर लगेर उहाँ डिलमै पुऱ्याइसक्यो। अनि यस्तो छ होइन, यो चाहिँ ध्यान जाओस् भन्ने कुरो चाहिँ।
भनेपछि आज रातिको पानीले यो जुन यति लामो प्लटसम्म बाढी आएको थियो होइन, आज राति पनि पानी पर्ने लगभग सम्भावना देखिरहेको छ।
हजुर हजुर, सम्भावना छ। अब त सुरु नै भयो नि, हाम्रो मनसुन त सुरु भयो,
मनसुन सुरु भयो, अब यो लगभग दसैँ तिहार नसिन्जेलसम्म आइरहन्छ।
आइ नै रहेको छ।
तपाईँ माथिदेखि कतिखेर कत्रो बाढी आयो भनेर थोरै निदाउने, धेरै हेर्ने पानी होइन, त्यो भइरहेको थियो।
हेरेर बस्नु पर्यो यहाँ। तपाईँले हेर्नु अहिले देख्नु होला मेरो घर यहाँ डाँडाबाट ठ्याक्कै हेर्नु ती डाँडैमा छ, चर्च छ, माङिमको मन्दिर छ त्यहाँ होइन, हाम्रो कपुर थानहरू त यहीँ छ। यो सबै जाने भयो क्या, यो जाने बित्तिकै तलकोलाई पनि लान्छ, तर तलकोहरूले चाहिँ उहाँहरूले चाहिँ हामी चाहिँ सुरक्षित छौँ भन्नुहुन्छ होला होइन, तर यहाँ बाटो बनाएपछि खोलाले लान्छ उहाँहरूलाई पनि।
मुनि मुनि यो जबसम्म यो जुन अहिले कटान सुरु भएको छ, अझै यो मनसुन त भर्खर सुरु हुँदैछ, सुरुको मनसुनमै यत्रो कटान गऱ्यो भने
सुरु भएको छ, सुरु भएको छ। अब तपाईँको आज रातिको वर्षाले मात्रै लगभग 10-15 मिटर उता लग्यो एक रातको वर्षातले।
एक रातको वर्षातले
यहाँसम्म थियो, हिजोसम्म यहाँसम्म थियो होइन, आज उहाँ पुरा हेर्नु, यो बाँसले मात्रै जोगाएको छ होइन।
पानीको वेग।
यो कुरो चाहिँ अब सम्पूर्णमा ध्यान जा।
तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ झोली तुम्बी बोकेर रेडी भएर बस्नुहुन्छ, कतिखेर यहाँ बाढी आउँछ, कतिखेर के हुन्छ भनेर एक रेडीमा बस्नुहुन्छ
रेडी, एकदम रेडी। तपाईँको रातको 11 बजीदेखि म हेरेर बसेँ यहाँ आज राति।
रातभरि?
पानी पनि तपाईँको अब आइरले खनाए जस्तो। अनि अब यता चाहिँ अब म त माथि नै पुगिसक्यो होला जस्तो लागेको थियो कि, अब पानीले गर्दाखेरि आउन सकिएन। अनि अब तपाईँको एकदमै गाह्रो छ नि।
झोली तुम्बी तयार बनाएर नानीहरूलाई एकदम ठाउँमा राखेर
पीडा एकदम पीडा।
हजुर हजुर,
केही कथाङ भत्किनु थाल्यो भने त भाग्नु पर्यो, आफ्नो ज्यान त बचाउनु पर्यो होइन।
भाग्नु पर्यो पर्यो। हजुर
बाँचे त के गर्नु सकिन्छ भोलि, आफ्नो ज्यान नै रहेन भने त के पो गर्नु सकिन्छ र होइन।
हजुर हजुर।
तपाईँ के भन्नुहुन्छ यहाँनिर जति पनि यहाँ तपाईँको यहाँ वार्ड अध्यक्ष हुनुहुन्छ होला, स्थानीय हुनुहुन्छ होला, या समिति हुनुहुन्छ होला होइन, स्थानीय निकायहरूलाई चाहिँ तपाईँ खास गरी के भन्नुहुन्छ?
म उहाँहरूलाई के भन्न चाहन्छु भने अब यसको लागि चाहिँ ध्यान जाओस् होइन, अब स्थानीय सरकार सबैमा होइन। अब यहाँ हाम्रो लागि चाहिँ धेरै जोखिम छ होइन। म त्यति नै भने
हामी मात्रै होइन, सबैलाई।
आफ्नो जीवधनको सुरक्षाको लागि तपाईँ अपिल गर्नुहुन्छ के?
अपिल गर्दछु। हजुर हजुर।
तपाईँ के भन्नुहुन्छ? तपाईँ आफ्नो जीवधन साथै यहाँ छिमेकीहरूलाई के आह्वान गर्नुहुन्छ हाम्रो स्थानीय निकायलाई?
म चाहिँ स्थानीय तह अनि स्थानीय हाम्रो जति पनि समाजहरू हुनुहुन्छ यहाँ छरछिमेकीहरूलाई सबै मिलेर होइन, कुन ठाउँमा आवश्यकता छ अहिले पनि देख्दै हुनुहुन्थ्यो त्यहाँ पहिरो लड्दैछ होइन। अनि तपाईँहरूले चाहिँ कहाँ आवश्यकता छ, तपाईँको वडाको बजेट या कहीँबाट आउँदैछ भने पनि तपाईँले एकचोटि निहालेर होइन हेरेर चाहिँ यो ठाउँमा आवश्यकता छ भनेर चाहिँ त्यो ठाउँमा लगाइदिनु होला। यो त तपाईँको हिजोको एक दिन एक रातको बर्सातले तपाईँको 10-15 मिटर उता जग्गा लग्यो होइन, बर्सात सुरु मात्रै हुँदैछ हाम्रो। अनि त्यसमा चाहिँ एकदमै सम्पूर्ण हाम्रो जनताको अनि हाम्रो स्थानीय तहको ध्यान जाओस् भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ?
हजुर।
हस् दर्शकबिन, आज हामीले इलाम जिल्लाको चुलाचुली गाउँपालिका वार्ड नम्बर 4 र 5 जोडिने सिमाना यो विधवा खोला भन्छन् र विधवा खोलामा हामी उभिएर बोलिरहेको छौँ। आज हामीले यहाँनिर तयार बनाएको भिडियो हो, जहाँ चाहिँ यहाँनिर कटन पहिलो मनसुनमै यति धेरै कटन सुरु भएको छ। स्थानीयसँग हामीले कुराकानी गरेको भिडियो जस्ता उस्तै राखेका छौँ। आज यो खोला लगभग यो अहिले बगिरहेको भन्दा 10-15 फुट यता थियो पानी हिजो बगिरहँदा, तर आज राति परेको वर्षाले 10 फिट पर कटान गरेर पर भित्तासम्म सरेको छ। त्यो पनि त्यहाँनिर स्थानीयले रोपेको बाँसका बिरुवाहरू भने सबै झरेर यतिर खोलामा अड्केको छ र सम्भवतः अब फेरि दोस्रो आउने पानीले यो टपु रहनु सक्छ या नसक्ला, यो त एउटा अन्जानको कुरा हो। त्यसैले स्थानीय निकायलाई पनि म के ध्यान आकर्षण गर्न चाहन्छु भने यहाँका बस्तीहरूलाई कसरी ज्यान जीवधनको सुरक्षा गर्न सकिन्छ त्यसको लागि अलिकति ध्यान आकर्षण गर्न चाहन्छु भन्दै आजको विषयमा म पनि बिदा हुन चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नको लागि भोइस नेपाल टिभी हेर्दै गर्नुहोला। नमस्ते।